हिमाल पारीको जिल्ला मुस्ताङमा रहेको मुक्तिनाथ मन्दिर दर्शनका लागि जाने धार्मिक पर्यटकको संख्या बढ्न थालेको छ। वसन्त ऋतु सुरु भएसँगै आन्तरिक र छिमेकी देश भारतबाट ठूलो संख्यामा धार्मिक पर्यटक दर्शनका लागि मुक्तिनाथ पुग्ने गरेका छन्। दैनिक करिब 1000 देखि 1500 हाराहारी भक्तजन आइरहेको मुक्तिनाथ गाउँका मुखिया सुरज गुरुङले जानकारी दिनुभयो। 2-3 वर्ष अघि यो समयमा 500-700 भक्तजनहरू मुक्तिनाथ पुग्ने गरेका थिए। मुक्तिनाथ दर्शनका लागि जाने भक्तजनले विगतमा भन्दा यात्रा केही सजिलो भए पनि स्वास्थ्य सेवा उपलब्ध गराउन र सडक कालो पत्रे गर्न सरकारलाई सुझाएका छन्।
मुक्तिनाथ का बहुत अच्छा है ये प्लेस, सुपर सुंदर है सब पूरा।
ये अपना के लिए, पब्लिक के लिए थोड़ा गवर्नमेंट करना पड़ेगा, जरूर करना पड़ेगा। मतलब पब्लिक का फैसिलिटीज बहुत कम है इधर, थोड़ा जरूर करना पड़ेगा।
No buses, no jeep, no only jeep में से आएगा।
नहीं है, थोड़ा करने से अच्छा रहता है मेरे ख्याल से।
Next time.
मतलब ये जगह मतलब भगवान का पुण्य क्षेत्र है ये।
बेनी जोमसोमदेखि मुक्तिनाथसम्मको बाटो मर्मत हुँदै गएपछि जोमसोम आसपासमा स्तरीय होटल खोल्न स्थानीय उत्साहित भएको गाउँ मुखिया गुरुङले जानकारी दिनुभयो। स्थानीय होटल व्यवसायी रोशन थकालीले होटलको संख्या बढ्दै जाँदा पर्यटकले धर्मशालामा बस्नुपर्ने अवस्थाको अन्त्य भएको बताउनुभयो। जोमसोमदेखि 22 किलोमिटर पूर्वोत्तरमा रहेको मुक्तिनाथ मन्दिर समुद्र सतहबाट 3800 मिटर उचाइमा छ। मुक्तिनाथ दर्शनका लागि पोखरा, काठमाडौँ, सुनौली, बेनी र मालढुङ्गाबाट सवारी साधनको नियमित व्यवस्था छ। मुक्तिनाथ मन्दिर हिन्दू तथा बौद्ध धर्मावलम्बीको आस्थाको सङ्गम स्थल हो।